शक्ति र सङ्ख्याको आडमा, दम्बमा, अहङ्कारमा यदि लोकतन्त्रलाई लहडतन्त्र बनाउन खोज्छ भने, यदि लोकतन्त्रलाई नियन्त्रण तन्त्र बनाउन खोज्छ भने, यदि लोकतन्त्रलाई भयतन्त्र बनाउन खोज्छ भने त्यहाँ काङ्ग्रेस शक्तिशाल जस्तो उभिन्छ, किनकि काङ्ग्रेसको धर्म हो। हाम्रो स्वभाव पनि यही हो, हाम्रो चरित्र पनि यही हो र हाम्रो धर्म पनि यही हो। मैले केही उदाहरणहरू दिएर भने, नेपालमा राजनीतिक दलका विद्यार्थी सङ्गठनहरू छन्। यी विद्यार्थी सङ्गठनहरू संविधान ऐन नियम अनुसार नै सञ्चालित छन्। नेपालको विद्यार्थी राजनीतिमा पछिल्लो समयमा थुप्रै विकृतिहरू आएका छन्। यसको सफाइ नगरिकन हुँदैन। यो जसरी चलिरहेको छ, चलिरहेको तरिका ठिक छैन। जसरी हामी क्याम्पसहरूमा अपरेट गर्छौँ तरिका ठिक छैन। थुप्रै कुराहरूमा बदलाव ल्याउनु पर्नेछ, सुधार ल्याउनु पर्नेछ। हामी आफै बदलाव र सुधारको एडभोकेसी गर्दै आइरहेका छौँ। सरकारले यसमा बदलाव सुधार ल्याउन चाहँदै गर्दाखेरि त्यसमा हाम्रो साथ दिने हाम्रो कर्तव्य हो। तर विद्यार्थी सङ्गठनको सन्दर्भमा सरकारको आधिकारिक मान्छेले के भनिदिनु भयो विद्यार्थी सङ्गठनलाई? Sleeper sale. Sleeper सेलको अर्थ के हो? स्लिपर सेल भनेको आतङ्ककारी समूह। यस्तो आतङ्ककारी समूह जो अरू बेला चुपचाप लागेर बस्छ र कसैको आदेश आयो भने त्यसले आतङ्ककारी काम गर्छ। नेपालको विद्यार्थी सङ्गठनहरूको सन्दर्भमा यसमा सुधार गर्ने कुरा, उसँग संवाद गर्ने कुरा, यसलाई थप सृजनात्मक बनाउने कुरा, यो सबै कुरा आवश्यक छ, वाञ्छनीय छ, यसमा छलफल बहस हुन्छ। तर सरकारले नेपालको विद्यार्थी सङ्गठनलाई स्लिपर सेल भन्दिने लहडमा। अघि भर्खर उपसभापतिले सुकुम्बासीको बारेमा चर्चा गर्नुभयो। लामो समयदेखि नेपालमा अव्यवस्थित बसोबासीको समस्या छ, भूमिहीन दलितको समस्या छ, सुकुम्बासीको समस्या छ। मैले संविधान सभाको दुईटै समितिमा बसेर काम गरेको। दलितको हक भन्ने जुन लेखिएको छ संविधानमा, त्यो हक लेख्ने उपसमितिको संयोजक हुँ र त्यसमा क्याटेगोरिकली हामीले के लेखेका छौँ, भूमिहीन दलितलाई एकपटक जमिनको अधिकार हुनेछ। त्यो किन लेखेको? किनभने नेपालमा भूमिहीनताको विषय दलितसँग जोडिएको छ। बिरलै मात्र संविधानमा आवासको हक लेखिएको हुन्छ, मौलिक हकका रूपमा। राइट टु हाउसिङ भनेर लेखिएको पछिल्लो समयमा दक्षिण अफ्रिकाको संविधानमा। त्यसपछि हामीले लेख्यौँ, ठुलो बहस भएको छ यसमा, लामो र गहिरो बहस भएको छ, लेख्ने कि नलेख्ने भनेर, दिन सकिएला कि नसकिएला भनेर बहस भएको छ। तर मौलिक हक हो भनिसकेपछि हामीले लेख्यौँ। त्यो लेख्दै गर्दाखेरि हामीले जननायक बीपी कोइरालालाई सम्झेर हाम्रो पार्टीको तर्फबाट प्रस्ताव लिएर गएको। बीपी कोइरालाले कुनै बेला भन्नुहुन्थ्यो कि मलाई चाहिएको जति सास म फेर्छु, बाँकी रहेको सबै अरू बाँकी रहेको पनि मैले नियन्त्रण गर्छु भनेर मैले भन्न सक्छु। त्यस्तै जमिन पनि यस्तै हो।